आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा चाहिँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको विषय अलिकति फरक छ। न्याय र कानुनका विषयहरू ल्याइरहँदाखेरि आज अलिकति फरक छ। जो एउटा मानवले आफ्नो जीवनमा जन्मिँदाखेरि र जन्मेदेखि मृत्यु प्रान्त, उसको मृत्यु प्रान्त कोही पनि नभएको अवस्थामा, अर्थात् उसले आफ्नो जन्मदेखि एउटा परिवारसँग हिँडिरहेको हुन्छ, परिवारसँग, समाजसँग, धेरैजना व्यक्तिहरूसँग परिचित हुँदै कार्य गर्दै अगाडि बढिरहँदाखेरि जब उसको मृत्यु हुन्छ त्यस पछाडि उसँग कोही पनि हुँदैनन्, अर्थात् उनको अन्तिम संस्कार गर्ने व्यक्ति पनि हुँदैनन्। मैले यो बोलिरहँदाखेरि यहाँलाई अलिकति म फेरि पनि प्रश्न गर्न चाहन्छु। मैले भनेको शब्द भनेको लावारिसे, एक किसिमको लास। यो अवस्था जुन दर्शकवृन्द मैले यहाँलाई जानकारी गराइरहँदाखेरि ती लासलाई पनि जलाइदिने कोही पनि हुँदैन। एउटा कात्रो ओढाइदिने र कात्रो ओढाइदिनलाई पनि दुई चार पैसा उठाउँदाखेरि पनि पैसा दिने पनि कोही हुँदैन। यी अवस्थाहरूलाई झेल्दै आएकी एक युवा महिला मसँग पूजा विश्वकर्मा बस्नेत हुनुहुन्छ। मैले उहाँलाई यो कार्यक्रममा स्वागत गर्दैछु र उहाँले धेरै कुराहरू हामीलाई जानकारी गराउने नै हुनुहुन्छ र केही कुरा जानकारी हामी लिने नै छौँ। मैले स्वागत गरेँ। नमस्कार।
नमस्कार दाइ।
सन्चै हुनुहुन्छ?
ठिकै छ भन्नु पऱ्यो दाइ। अब सन्चो छौँ भने पनि हामी आफ्नो स्वास्थ्यमा चाहिँ राम्रो छौँ, तर जब हामीले अवस्था हेर्छौँ, अघि तपाईँले भन्नुभयो वेवारिसे शवहरू, त्यो शवहरूको अवस्था हेर्छौँ, हामीलाई लाग्छ कि हामी सन्चो छैनौँ। दिन प्रतिदिन यस्ता धेरै शवहरू हुन्छन् जो चाहिँ नजलेर वर्षौँसम्म एउटा शवगृहभित्र बसिरहनु परेको अवस्था हुन्छ, तडपिनु परेको अवस्था हुन्छ। त्यो देख्दाखेरि मलाई म ठिक छु जस्तो लाग्दैन क्या,
मृत्यु भइसकेपछि पनि जलाइदिने मान्छे नभएर धेरै दिनसम्म त्यो लास वर्षौँसम्म यस्तो अवस्था हुँदा पनि राज्यले केही गर्दैन रहेछ।
हुँदैन। धेरै वर्षौँसम्म, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म
राज्यको भूमिका यसमा केही हुँदैन रहेछ।
भूमिका राज्यको हुनुपर्ने थियो। हामीले पटक पटक उहाँहरूलाई भनेका पनि छौँ, उहाँहरूलाई सुनाएका पनि छौँ।
किनभने
हजुर,
एउटा व्यक्ति चाहिँ आर्यघाटमा गएर या कहाँ कहाँ को को चाहिँ वेवारिसे लास छन् भन्दै खोज्दै गएर त्यो लास जलाउने भनेपछि त राज्यले त यहाँ त केही पनि नगरेको देखियो नि, होइन र?
गर्नुपर्ने राज्यले हो, एउटा दायित्व राज्यको हो, तर हामी पनि नेपाली नागरिक भइसकेपछि हामी पनि आफ्नो कर्तव्यबाट चाहिँ पछाडि हट्नु हुँदैन जस्तो लाग्यो। किनभने जति पनि शवहरू हामीले वेवारिसे देख्छौँ, कुनै समयमा उहाँहरूले पनि नेपाली नागरिकता बोकेर एउटा उच्च तहमा पुगेका व्यक्तिहरूलाई भोट हाल्नुभयो। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हो, एउटा सरकारले गर्न सकेन त हामीले त गर्नुपर्छ भनेर हामी गरि नै रहेका छौँ, एउटा आवाज सुनाइरहेको छौँ, ताकि हामी व्यक्तिले भन्दा पनि राज्यले भोलिको दिनमा गर्यो भने सायद अझै राम्रो हुन्थ्यो।
त्यो कस्तो कस्तो किसिमको त्यो उहरू हुँदो रहेछ, वेवारिसे लासहरू हुँदो रहेछ, जस्तो परिवारले नदेखेको नभेटेको हो कि या देखेर पनि सम्पर्कमा नआएको हो कि कस्तो खालको हुँदो रहेछ त्यो चाहिँ?
नितान्त वेवारिसे जसको कोही पनि हुँदैन भनेर परिचय खोलेको हुन्छ क्या। जब सडकमा बसेको हामीले धेरै मान्छेहरू देख्छौँ, सडकमै मागिरहनु भएको हुन्छ, सडकमै उहाँहरूको बास हुन्छ र सडकमै खेल्दा खेल्दै जब उहाँको मृत्यु हुन्छ अनि प्रहरीहरूले लगेर मुचुल्का गरेर अस्पतालसम्म लानुहुन्छ, 35 दिनसम्म आफन्त खोज्ने प्रयास गर्नुहुन्छ। जब 35 दिनसम्म पनि कोही आफन्तहरू फेला पर्दैन, त्यसपछि उहाँहरूलाई बेवारिसीको नाममा राखिदिनुहुन्छ र प्रहरीहरूले सबै प्रक्रियाहरू पुरा गरेर एउटा पत्रको आधारमा हामीलाई दाह संस्कारको जिम्मेवारी दिनुहुन्छ अनि हामीले लगेर अन्तिम दाह संस्कार गर्छौँ। हामीले पनि आफ्नो तर्फबाट कोही व्यक्तिको मृत्यु भएको छ भने उहाँहरूको आफन्त भेटिन्छ कि भनेर प्रयास गर्छौँ, तर कोही पनि सम्पर्कमा नआइसकेपछि हामीले वेवारिसे हो भन्न बाध्य हुन्छौँ हामी।
जस्तो अहिले जति पनि मेडिकल कलेजहरू छन् यिनीहरूले चाहिँ विद्यार्थीहरूलाई पढाउनलाई चाहिँ वेवारिसे लासलाई नै राखेर चाहिँ त्यो खालको अलिकति पढाइन्छ भन्ने खालको कुरा पनि हामीले केही कुराहरू सुनेका थियौँ।
हजुर,
यो अवस्थामा यहाँलाई केही कुरा जानकारी छ?
कतिपय लासहरू विद्यार्थीहरूले पढ्नुहुन्छ,
त्यो लिनुहुन्छ उहाँहरूले, त्यहाँबाट लिनुहुन्छ र अनिखेर विद्यार्थीहरूलाई पढाउन पनि त्यो जस्तो त्यसलाई चाहिँ एउटा टेस्ट गराइने, त्यो काट्ने या देखाउने या उहाँको प्रयोगशालामा एक किसिमले राख्ने कामहरू पनि हुन्छन्,
लिनुहुन्छ, हो हो, प्रयोगशालामा हो, त्यो त कानुनको आधारमा रहेर अब उहाँहरूले गर्नुहुन्छ, त्यत्तिकै त लान मिल्दैन।
कानुनमा आधार रहेर हुन्छ। अब मैले एउटा यहाँलाई प्रश्न सोध्न चाहेँ, के छ गरिबले न्याय पाउन सहज रहेछ? यो कार्यक्रम गरिबका लागि न्याय हामीले चलाइरहँदाखेरि न्याय पाउन चाहिँ कति सहज रहेछ भन्ने प्रसङ्गमा गएँ।
हजुर, गरिबका लागि न्याय पाउन सहज छैन। प्रत्येक पलमा यदि कोही मान्छेहरू मरिरहेछन् भने त्यो गरिबहरू नै हो नि, कतै सुनवाई हुँदैन उहाँहरूको।
जति प्रयास गरे पनि अहिले हामीले यति काम गरिरहँदाखेरि अहिले बेवारिसे बनेको पनि गरिबै हो कि, कोही धनी मान्छे बेवारिसे बनेको त हामीले देखेका छैनौँ। एउटा समय परिस्थिति धेरै दौडधुप गर्दाखेरि, आफ्नो लागि आवाज उठाउँदाखेरि आवाजको सुनवाई नभइसकेपछि मान्छेहरू सडकमा आएर बस्न बाध्य भएका छन्, होइन?
6000 तपाईँहरूले वेवारिसे लास अहिलेसम्म दाह संस्कार गरिसकेको अवस्थाहरू छ, होइन?
हजुर हजुर हजुर
दाह संस्कार गर्ने हो, ती पनि व्यवस्थापन हुनुपर्थ्यो राज्यको तर्फबाट, होइन?
हजुर।
आज एउटा व्यक्ति चाहिँ कति दिनसम्म चाहिँ यसरी कुद्न सक्छ, यसको चाहिँ स्रोत के हुनसक्छ, यहाँहरूले कसरी चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ,
पक्कै नै 6000 लासहरूको व्यवस्थापन गऱ्यौँ भन्नुभन्दा अगाडि म त विनय सरलाई सम्झिन चाहन्छु, जो मेरो श्रीमान हुनुहुन्छ विनयजङ बस्नेत। उहाँले यति धेरै दुःख गरेर एउटा टिकाथलीको रैथाने हुनुहुन्छ। उहाँको बुवा पनि महालेखाको सचिव अथवा के हुनुहुन्थ्यो। जब उहाँको मृत्यु भयो 3 दिनपछि उहाँले आफ्नो बुवाको लासलाई भेट्नु भएको रहेछ। त्यो पनि बेवारिसी लासहरूको माथि राखेको त्यो लास भेट्नु भएछ। अनि त्यो लासहरूको भिडमा जाँदाखेरि जब उहाँले धेरै लासहरू देख्नुभयो त्यसपछि ओहो बेवारिसीकोहरूको त कोही पनि नहुने रहेछ, हामीले गर्नुपर्ने रहेछ भनेर उहाँले सुरुवात गर्नुभयो। त्यसपछि बिचमा जब हामी जोड्यौँ, हामीले त्यो लासहरू देख्यौँ, व्यवस्थापन गर्न एकदम धेरै गाह्रो हुने कि होइन। एउटा आफ्नो घरभित्रको मान्छे मर्दाखेरि एउटा लास चलाउनलाई त हामीले कति कठिनाइहरू झेल्नुपर्ने हुन्छ, हामीलाई आर्थिक बाटोमा त्यत्तिकै समस्या हुन्छ। अब बेवारिसी 6000 चाहन्छु भनेको त सानो कुराहरू होइन। हाम्रो विनय सरले चाहिँ आफ्नो भएको जुन पैतृक सम्पत्ति बुवाले छोडेर जानुभएको थियो त्यो सम्पत्तिहरूलाई धेरै ठाउँमा बन्दकी राख्नुभयो। कतिपय ठाउँहरूमा पैसा तिर्न नसक्दाखेरि त्यो जग्गाहरू कतिपय जग्गाहरू लिलाम पनि भए होइन। म आफैले आफूसँग भएको केही हुन्छ नि त, एउटा श्रीमानले विवाह गर्दाखेरि दिएको सिन्दुर चुरापति त्यसलाई पनि बन्दकी राखेको छु। मेरो सानै छोरी जन्मियो, 2 वर्षकी छिन् अहिले। त्यो छोरी जन्मिसकेपछि जब एउटा नयाँ मान्छेको मुख हेर्न त जो पनि आउँछ होइन, त्यति बेला आएको व्यक्तिहरूले दिएको केही रकमहरू, उसले लगाएको केही सामग्रीहरू सबै बन्दकी राख्यौँ ताकि बेवारिसी लासहरूको व्यवस्थापन हुन सकोस्। एकदम धेरै चित्त दुख्छ क्या जब हामी अस्पतालको शवगृहभित्र जान्छौँ, त्यहाँ लासहरूको चाङ देख्दाखेरि मैले मेरो आफ्नो दिनलाई कल्पना गर्छु कि के थाहा भोलिको दिनमा हामी पनि त्यही अवस्थामा पुग्यौँ भने कसले व्यवस्थापन गरिदिने। आज हामीले सुरु गऱ्यौँ भने यो गर्नुपर्छ भनेर अरू कसैले सिक्नुभयो, गर्दै जानुभयो भने त भोलिको दिनमा हामी पनि बेवारिसी बन्न पुग्दैन नि होइन। पशुपति क्षेत्रमा जब हामीले काम गर्छौँ, पशुपति एरियाभित्रै अहिले जति पनि जीवित बेवारिसीहरू छन् उनीहरूसँग हामी कुराकानी गर्छौँ, उनीहरूको कुरा बुझ्ने प्रयास गर्छौँ। कतिपय यस्ता धनी व्यक्तिहरू पनि हुनुहुन्छ जो चाहिँ एउटा परिवारको मायाबाट वञ्चित, कतिपय व्यक्तिहरू आफ्नै लत, आफ्नै बानी, एउटा दुर्व्यसनको कारणले सडकमा आइपुग्नु भएको छ। घर परिवारले स्वीकार गर्दैन, घरमा उहाँहरूलाई जान दिँदैन, अनि उहाँ बेवारिसी बनेर बस्नुहुन्छ र मृत्यु पनि त्यही हुन्छ क्या। अनि उहाँहरूले चाहिँ दागबत्ती तपाईँहरूकै हातबाट होस् भनेर भन्नुहुन्छ। अनि मलाई एकदम दुःख पनि लाग्छ। अनि हामी जतिसुकै रित्तिए पनि हामी यो कर्मलाई चाहिँ छोड्दैनौँ, हामीले गर्नुपर्छ।
कसरी व्यवस्थापन गर्ने त? जस्तो पैसा त चाहियो, जस्तो अहिले तपाईँले भन्नुभयो हामीसँग चाहिँ एक किसिमले हामी आर्थिक रूपले नै अलिकति कमजोर भइसकेको अवस्था पुगिसकेका छौँ, हामीसँग केही नै छैन भनिरहनु भएको छ, फेरि पनि यही काम गर्न अगाडि बढिरहनु भएको छ, कसरी व्यवस्थापन हुन्छ भन्ने कुरामा अलिकति प्रश्न
हजुर होइन, हामीले बारम्बार राज्यलाई र राज्यको ढोकालाई ढकढकाउने प्रयास गरे हो होइन, राज्यले गर्नुपर्छ भनेर हामीले धेरै पटक भन्यौँ। तर अब सुनवाई हुन्छ होला, राज्यले सुन्नुहुन्छ होला। एउटा नेपाली नागरिकलाई वर्षौँसम्म अस्पतालको शवगृहभित्र त कुहिन दिनु हुँदैन होला अब आगामी दिनमा होइन। यो पछिल्लो समयमा काठमाडौँ महानगरपालिका जब बालेन शाह आउनुभयो, उहाँले चाहिँ एउटा नियम बनाउनु भयो, एउटा बेवारिसी लासहरूलाई के गर्नुपर्छ भनेर। योभन्दा अघिल्लोको वर्ष उहाँले चाहिँ हेर्नु पनि भएको थियो। त्यसपछि हाम्रो सुनिल शर्मा दाई हुनुहुन्छ, केएमसी हस्पिटलको सञ्चालक हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ, उहाँले पनि 100वटा लासहरूको लागि म मद्दत गर्छु भनेर आउनुभयो।
अहिले सांसद पनि हुनुहुन्छ उहाँ नेपाली काङ्ग्रेसको।
पछिल्लो समयमा हामीलाई व्यक्तिगत रूपमा हेल्प गर्ने मान्छेहरू जोडिनु भयो, तर गर्नुपर्ने राज्य र सरकारले थियो। अहिलेसम्म सुन्नु भएको छैन अथवा हेर्दै हुनुहुन्छ होला, तर पनि गर्नु होला कुनै समयमा होइन। अहिले हामीले गर्दैछौँ, हामी थाकेका छैनौँ, हामी जति रित्तिए पनि हामी गर्छौँ। हामी
कहिलेकाहीँ यस्तो भएको छ जस्तो यहाँले चाहिँ लासहरू आइरहनु, यहाँसँग आर्थिक रूपले चाहिँ कमजोर हुनु, त्यो अवस्थामा कहिलेकाहीँ तपाईँलाई आत्मा एकदम सन्तुष्टि नभएको, गाह्रो भएको त्यस्तो दिनहरू पनि छन्?
त्यो त धेरै पटक भएको
कस्तो भएको छ? कुनै एउटा घटना छ तपाईँसँग?
छ, घटना छ।
सुनाउनु त।
अस्ति पटक जब पोखरामा प्लेन क्र्यास भएको थियो, विनय सर तराई जानुभएको थियो, मेरो पेटमा छुरी थियो।
हो,
3 महिनाको। त्यो क्र्यास भइसकेपछि यता लासहरू राख्नुपर्ने थियो टिचिङ हस्पिटलमा, त्यहाँको वेवारिसे शवहरू ननिकालेसम्म त्यहाँ ठाउँ भएन राख्नलाई। अनि हामीले चाहिँ रातारात त्यो लासहरू निकाल्नुपर्ने भयो। लासहरू त निकालेर ल्यायौँ, पशुपति आर्यघाटको त्यो आँगनमा राख्यौँ। तर कस्तो हुन्छ भने आर्यघाटसम्म लास पुर्याइसके तापनि जलाउनका लागि पहिला पैसा नै दिनुपर्ने हुन्छ कि, जबसम्म हामीले त्यहाँ दर्ता गर्दैनौँ, पैसा दिँदैनौँ, त्यो लास जलाउन पनि मिल्दैन। अनि यस्तो अप्ठ्यारो समयमा थिएँ म आफै एउटा,
त्यो राज्यले लिन्छ त्यो पैसा, त्यो जलाउनलाई पैसा फेरि राज्यले नै लिन्छ।
त्यो त कोषलाई हामी तिर्नुपर्छ, अब राज्यलाई नै जान्छ होला।
कोषलाई, पशुपति विकास कोषलाई बुझाउनु पर्ने होला होइन?
हजुर हजुर। अनि छोरी पेटमा थियो मेरो, होइन, थिएन पैसा थिएन। तत्काल आएको समस्यालाई हामीले कसरी समाधान गर्ने? एक दुई ठाउँमा हामीले फोन पनि गऱ्यौँ, तर तत्काल भएको कुराहरूलाई चाहिँ कसैले सुनवाई गर्दैन, होइन। कोषलाई पनि फोन गऱ्यौँ हामी, लास चलाउँदै गरौँ, लास चलिसकेपछि पैसा दिउँला है भनेर भन्दाखेरि उहाँले त्यति बेला मान्नु भएको थिएन क्या। अनि त्यसमा चाहिँ यस्तो दुःख लाग्यो कि अब के गर्ने के गर्ने भइरहेको थियो। अब म आफै गर्भवती महिला थिएँ, ठाउँ ठाउँमा म दौडिन सक्ने मेरो अवस्था थिएन, तर त्यहाँ लास चलाउनु पर्ने थियो। कुरेर हामी रातभरि बस्यौँ, होइन। सायद भन्छ नि त, कोही यदि कसैको लागि कोही छैन भने भगवान् चाहिँ स्वयं उपस्थित हुनुहुन्छ।
कस्तो कुरेर त्यो लासहरू कुरेर बस्नु पर्यो यहाँले?
अनि लासहरू रातभरि हामी कुरेर बस्यौँ। त्यसपछि
मैले एउटा कुरा बुझिनँ, जस्तो त्यो त्यहाँनिर जुन प्लेन त त्यो दुर्घटना भयो, दुर्घटना भएका व्यक्तिहरूलाई त्यहाँ राखियो, अब यो लास चाहिँ हटाउनुपर्छ भनेर राज्य नै लाग्यो। एक किसिमले व्यवहारिक लास चाहिँ हटाउनु पर्यो, यो लास राख्नु पर्यो भन्ने हिसाबले राज्य लाग्यो एक किसिमले हेर्दाखेरि।
व्यवहारिक लासहरू लानुपर्छ राज्यभन्दा पनि अब त्यो
त्यो लास तपाईँहरूले निकाल्नुपर्ने अवस्था आए, तपाईँले ल्याउनु भयो पशुपतिमा। अब त्यो राज्यले त्यो अवस्था पनि सहयोग गर्न सकेन होइन त? तपाईँको भनाइअनुसार तपाईँ यो अवस्थाले माग्न गए, यसरी माग्नु पर्यो भन्ने खालको कुराहरू आए।
त्यति बेला गर्नु भएन सायद हामीलाई कोषले पनि केही समय लास चलाउँदै गर्नु। त्यति बेला हामीले 25-26वटा लास चलाएका थियौँ। जलाउँदै गर्नु तपाईँहरूको एउटा लास चलाएको मेसिनमा 4000 लाग्छ।
कति लिँदो रहेछ एउटा लास जलाएको?
अनि हामीले गाडी भाडा आफै तिर्नुपर्ने हुन्छ, कात्रो एउटा प्लास्टिक पनि आफै किन्नुपर्ने हुन्छ, अन्तिम दागबत्तीका सामानहरू पनि आफै किन्नुपर्ने हुन्छ।
4000 लिन्छ। जम्मा कति लाग्दो रहेछ सबै टोटल गर्दा एउटा लासमा?
गर्दाखेरि टोटल हामीलाई 6-7 हजार भ्याउँछ हामीलाई।
6-7 हजार रुपियाँ लाग्छ है।
हजुर, अहिले 3 वर्ष 3-4 वर्ष जति भयो हामीले यता मेसिनमा गर्न थालेको। त्योभन्दा अगाडि हामी आगोमा दाउरामा गर्थ्यौँ। दाउरामा गर्दाखेरि त धेरै महँगो हुन गयो। हामीले दाउरामा गर्दाखेरि धेरै समस्याहरू भोग्नु पऱ्यो र अहिले चाहिँ अलिकति सहज पनि भएको छ।
मेसिनमा चाहिँ कति लाग्दो रहेछ?
7000 लाग्छ एउटा लास चलाउनलाई।
7000 लाग्छ।
हजुर, हामीले सबै विधि अनुसार गर्छौँ, किनभने मान्छेले वेवारिसे भनेर हेला नगरून्। एउटा आफ्नै घरभित्र मरेको मान्छे जसरी सबै क्रियाकलापहरू हामीले गर्छौँ, एउटा पानी चढाउँछौँ, फुल चढाउँछौँ, कात्रो ओढाइदिन्छौँ, पिताम्बर ओढाइदिन्छौँ, होइन, उसलाई लाग्ने हरेक सामग्रीहरू हामीले लिन्छौँ, छुटाउँदैनौँ।
तपाईँको नाम चाहिँ कसले राखेको यो पूजा भनेर?
मेरो सायद मम्मी बुवाले राखिदिनु भयो।
मम्मी किनभने तपाईँको नाम र तपाईँले गरेको कामले गर्दाखेरि चाहिँ मैले यहाँलाई एकदम यो कार्यक्रममा मैले एकदम तपाईँलाई चाहिँ सम्झेरै मैले आइदिनु एकचोटि यो प्रोग्राममा चाहिँ तपाईँले बोलिदिनुपर्छ, तपाईँ जतिको व्यक्ति भन्ने खालको कुरा राखिसकेपछि यो कुराहरू आएको छ।
हजुर हजुर,
मलाई एउटा कुरा भनौँ त, तपाईँ त बिहा कतिको गरेको?
6 वर्ष उनलाई, 5 वर्ष पुरा हुँदैछ।
6 वर्षको। दुःख र सुखको बिचमा यो जीवन चाहिँ के रहेछ भनेर प्रश्न गरेँ मैले।
जीवन त मैले शून्य देख्छु, केही पनि छैन जीवन, केही पनि छैन।
केही पनि होइन,
मैले यस्ता धेरै जीवनहरू देखेको छु, होइन, जसले चाहिँ अब जीवनै रमाइलो भनेर लाग्नु भएको छ, जीवनै संसार भनेर लाग्नु भएको छ। तर जब अब हामी आर्यघाटमा उभिन्छौँ नि, जीवन केही पनि छैन क्या, शून्य छ। कुन बेला हाम्रो जीवन सकिन्छ थाहा छैन। हामीले साँचेर राखे पनि त्यसको कुनै अर्थ छैन, अथवा भोलि गएर के गरौँला भनेर हामीले सपना हेर्छौँ ठुलो ठुलो, होइन, तर त्यो सपना पुरा हुन्छ नि हुँदैन थाहा छैन नि त, होइन। त्यो मैले जीवनलाई चाहिँ शून्यको रूपमा हेरेको छु। जबसम्म
जीवन शून्यमै हेर्नुहुन्छ तपाईँले।
शून्य छ मेरो लागि, केही पनि छैन।
कुनै दिन रुनुभएको छ एकान्तमा बसेर?
धेरै पटक रोएको छु, धेरै पटक।
के सम्झेर रुनुभएको छ तपाईँ?
मैले गरिरहेको आफूले जुन कर्ममा सायद म एउटा विश्वकर्मा समुदायको भएर पनि होला, कतिपयले चाहिँ मलाई त्यस्तै प्रकारले कुरा गरिदिनुहुन्छ क्या। अनि अहिले पछिल्लो समयमा बुझ्ने मान्छेहरू धेरै हुनुहुन्छ, तर एउटा विश्वकर्माले जलाएको लास स्वर्गमा पुग्छ भनेर भन्नुहुन्छ कि मान्छेहरूले। अनि मलाई त्यति बेला चाहिँ एकदम रुन मन लाग्छ, होइन। सायद
त्यस्तो समाजले नै भन्छ?
समाजले भन्नुहुन्छ, अनि मलाई लाग्छ यदि विश्वकर्माले जलाएको लास स्वर्गमा नपुग्ने भए भगवान्ले मलाई नै किन छान्नु भयो त? अरूलाई पनि छान्न सक्नुहुन्थ्यो नि त, अरू समुदायका मान्छेहरू पनि त हुनुहुन्छ। सायद विश्वकर्माले जलाएको लास स्वर्गमै पुग्छ होला। र त मलाई सानै उमेरमा, अहिले म 25 वर्षको भएँ।
कसले भन्छ यस्तो कुरा तपाईँलाई? कसले भन्छ? जब कि जसको दाह संस्कार गर्दै हुनुहुन्छ उसको त कोही हुँदैन होइन, उसको लागि त तपाईँ एउटा उसको छोरी हुनसक्छ, उसको बुहारी हुनसक्छ होइन, तपाईँ त्यसको लागि संसारै उसको कोही नै नभएको अवस्थामा गएर दाह संस्कार गर्दै हुनुहुन्छ, त्यो पनि पैसै नभएर, जस्तो पैसै कसैसँग मागेर तपाईँले आफूले लौ न एउटा लास जलाउनु छ, मलाई 2-4 हजार देऊ न भनेर मागी मागी जलाइरहँदाखेरि पनि तपाईँलाई भन्ने चाहिँ को हो भन्ने प्रसङ्गमा गएन।
हुनुहुँदो रहेछ, मैले कमेन्टहरू हेर्छु होइन, हेर्छु अनि चित्त दुख्छ मलाई, किनभने हो
तपाईँको उसमा लेखेको हुन्छ, तपाईँले भिडियोहरू सामाजिक सञ्जालमा हाल्नुहुन्छ, त्यहाँ लेखेको हुन्छ
त्यो लेखेको हुन्छ अनि त्यसरी भनिदिनुहुन्छ, अनि हामीले
विश्वकर्माले जलाएको लासमा चाहिँ को स्वर्ग पुग्छ भनेर।
त्यसरी भनिदिनुहुन्छ, अनि हामीले काम गर्दाखेरि कति दुःख गरेर आउँछौँ क्या।
तपाईँले बोलिरहँदाखेरि म पनि अलिकति भावुक भएँ। जस्तो मैले के भन्न चाहेँ भने, जस्तो उहाँ नै उहाँ जसले कमेन्ट गर्नुहुन्छ उहाँकै मृत्यु भएर भोलि वेवारिसे लास हुनु हो भने चाहिँ उहाँको कर्मलाई चाहिँ एक किसिमले स्वर्गमा जाने कर्म त के होला र भन्ने प्रसङ्गमा यो धार्मिक कुरामा मैले हुन सकिनँ।
हजुर
तर तपाईँको अहिले जुन मन दुखो यहाँले स्टुडियोमा रुनु पर्दाखेरि चाहिँ मलाई के लागेको भने यसरी मागेर एउटा व्यक्तिसँग अनुरोध गरी गरी चाहिँ लौ न एउटा लास जलाउनु छ, एउटा कपडा कात्रै किनिदेऊ न भनेर आफै मागी मागी हिँड्दाखेरि पनि तपाईँलाई यो किसिमको आरोप लगाउने व्यक्तिप्रति चाहिँ मलाई अलिकति दुःख लागेको मात्र हो, अरू केही पनि होइन। तर मैले यो भनिरहँदाखेरि यसरी अरू बेला पनि रुनु परेको छ, जस्तो
छ, हामीले यो काम गर्दै गर्दाको सिलसिलामा हामी धेरै पटक रोएका छौँ होइन। जब हामी अलिकति आर्थिक पाटोहरूमा पनि कमजोर हुन्छौँ, लासहरू ल्याएर अगाडि राख्छौँ, लासले घाट कुरिरहेको हुन्छ, हामीले त्यसलाई म्यानेज गर्ने कुराहरू आर्थिक खोजिरहेका हुन्छ क्या। त्यति बेला एकदम रुन मन लाग्छ। एउटा मान्छे जन्मिएपछि मात्रै उसलाई पैसाको खाँचो हुन्न रहेछ क्या, मान्छे मरेर जल्नको लागि पनि पैसा चाहिँदो रहेछ। हामी दुई थरी मान्छे हुन्छौँ क्या, हामी जीवित हुन्छौँ, हामीले पैसा कुरेर आउँछौँ, एउटा मरेको मान्छे हुन्छ जसले चाहिँ अन्तिम दागबत्ती कुरेर बसिरहेको हुन्छ। त्यस्तो अवस्थामा हामी धेरै पटक रुन्छौँ, किनभने हामीले आफूले सकेको त हामी गर्छौँ, हामीले कहीँ कतै कुनै पनि कमजोरीहरू राख्दैनौँ। तर जब हामीले गर्दा गर्दै पनि कुनै अपरझट यस्ता केसहरू आउँछन्, हामीले गर्नै पर्ने हुन्छ, त्यति बेला सक्दैनौँ अनि रोनु मन लाग्छ, रुन्छौँ। काम गर्दै गर्दाखेरि पनि धेरैजनाले कहिलेकाहीँ मन दुखाइदिनुहुन्छ, बुझिदिनु हुँदैन,
श्रीमान श्रीमती नै रोएको अवस्थाहरू पनि छ कुनै बेला घरमै थापै थापै
रोएको छु।
छ,
छ बिचमा जब म उहाँसँग विवाह गरेर आएँ, उहाँलाई चाहिँ विवाह गरेको वर्ष उहाँलाई हेपाटाइटिस सी भयो। कारण थियो यही लासहरूसँग धेरै खेल्नुभयो उहाँ होइन। कहिलेकाहीँ हामीले सुरक्षा अपनाउँछु भन्दा भन्दा पनि हामीले चाहिँ हातमा लगाएको ग्लोभ्सहरू च्यातिन्छ, कहिलेकाहीँ मास्कहरू निस्किएर जान्छ होइन। त्यस्तो अवस्थामा त्यो लासहरूको काम धेरै गरिरहँदाखेरि यस्तो यो हातमा कहिलेकाहीँ हाम्रो छाला गएको हामी देख्छौँ नि, अनि त्यो लासहरू उठाउँदाखेरि कुहिएको लासहरू हुन्छ, त्यसको रगतहरू पसेर उहाँलाई चाहिँ हेपाटाइटिस सी पनि भयो र उहाँ अस्पतालको बेडमा उपचारको लागि बस्नु भएको थियो। अनि लासहरू पनि जलाउनु पर्यो भनेर जब हामीलाई खबर आयो, हामी अस्पतालको बेडबाट उहाँले मलाई भन्नुभयो लासहरू धेरै छन्, अब जलाउनु जानु पर्यो, मलाई यो अस्पतालको बेडबाट उठाएर लैजा भनेर भन्नुभयो। त्यति बेला मलाई असाध्यै चित्त दुख्यो क्या, सायद हामी मात्रै रहेछौँ जसले चाहिँ वेवारिसे लासहरूलाई नजिकबाट बुझेर माया गरेर जलाइरहेका रहेछौँ क्या। एउटा बिरामी भएको अवस्थामा पनि त्यो लासले चाहिँ हामीलाई बोलायो क्या। त्यति बेला मेरो आँखाबाट चाहिँ आँसु कहिले पनि रोकिएन होइन, यस्तो रुनु मन लाग्यो। एउटा बिरामी मान्छे पनि उठेर आएर लास जलाउनु भयो। अनि त्यो कुराहरू सम्झेर हामी घरमा धेरै पटक पनि रोएका छौँ। हामी काम गर्दै गर्दाखेरि मान्छेले हामीलाई सजिलो रूपमा हेर्नुहुन्छ क्या, एउटा लास उठायो, अस्पतालमा घाटसम्म ल्यायो, जलायो, सकियो भनेर भन्नुहुन्छ। तर त्यो अस्पतालभित्रको त्यो फ्रिजहरूभित्र जब हामी छिर्छौँ, यस्ता लासहरू हुन्छन् कि लास तान्दाखेरि प्रत्येक अङ्गहरू क्या छुट्टा छुट्टै आउँछ, हात छुट्टै आउँछ, टाउको छुट्टै आउँछ, खुट्टा छुट्टै आउँछ, कतिपयको टाउको छुट्टै हुन्छ। त्यो लास कसको शरीरको त्यो टाउको त्यो थाहा हुँदैन क्या। त्यस्तो खालको त्यो सबहरू पनि देखाएको छौँ। अनि काम गरेर आउँछौँ, थाकिरहेका हुन्छौँ, अनि पछि जब हामी घरमा बस्छौँ नि त्यो कुराहरूलाई सम्झेर आँखाबाट आँसु त्यत्तिकै आउँछ। त्यो दुःख, त्यो सङ्घर्ष धेरै पार गरेका छौँ हामीले सँगै, अनि सँगै रोएका पनि छौँ हामी।
कहिलेकाहीँ यस्तो पनि छ जस्तो घरमा गयो खानेकुराहरू नदेखिनु, त्यस्तो अवस्थाहरू पनि आए।
त्यो त धेरै पटक भयो, धेरै पटक भयो, किनभने हामी हाम्रो कर्मको लागि मात्रै दौडिरहेका रहेछौँ, हामीले आफूलाई नै बिर्सिरहेका रहेछौँ भन्ने महसुस पनि भयो होइन। हामी बिहान उठेदेखि बेलुकासम्म प्रहरी वृत्तहरूमा पत्रको लागि, अस्पतालहरूमा शवहरूको लागि अनि आर्यघाट चलाउनको लागि दौडिरहेका रहेछौँ। जब छोरीको जन्म भयो त्यसपछि मात्रै हामी सायद घरमा अलि समय बस्न थाल्यो, होइन भने त हामी विभिन्न जिल्लाहरूमा पनि यत्तिकै दौडिरहेका हुन्थ्यौँ। अनि जब हामी घरमा 12-1 बजी पुग्थ्यौँ, कहिले चामल सकिरहेको हुन्थ्यो, कहिले तरकारी सकिरहेको हुन्थ्यो, कहिले ग्यास सकिरहेको हुन्थ्यो होइन। अनि पछि महसुस हुन्थ्यो कि
कहिलेकाहीँ लागेन म बेकार बिहा गरेछु, बरु मेरो जुन थियो त्यही चाहिँ बरु लाइफ बरु ठिक थियो जस्तो फिल पनि भयो, त्यो पनि अवस्था आयो, त्यस्तो हुन्छ लागेन, मैले सहयोग गर्नुपर्छ भन्ने नै भयो।
त्यस्तो मलाई लागेन, किनभने त्यो
यहाँको बिहा चाहिँ कसरी भयो मलाई अलिकति त बुझाइदिनु, किन तपाईँ धेरै भावुक हुनुभयो, मैले अलिकति यसलाई प्रसङ्गलाई चेन्ज गर्न चाहेँ।
नै भयो। यस्तो थियो, म जब सानै थिएँ, 12 वर्षको हुँदाखेरि मेरो बुवाको मृत्यु भयो। बुवाको मृत्यु पश्चात मलाई त्यो बुवाको मलामी जान मन थियो, तर छोरी मान्छेलाई जान दिनु हुँदैन भन्ने प्रचलनले गर्दाखेरि म जान पाइनँ। र मेरो भाइ थियो जसले चाहिँ बुवालाई दागबत्ती दिएको थियो क्या। उसले बुवाको अन्तिम अस्तु एउटा बालुवा मुनि पानीको मुनि गाडेर राखेको रहेछ। अनि उसले आएर मलाई घरमा सुनायो, बुवाको अस्तु मैले गाडेको छु, त्यो त कहिले पनि जल्दैन रहेछ। अनि मलाई बल्ल थाहा भयो कि मान्छे मरेर गए पनि उसको अस्तु भन्ने चिज कहिले पनि अन्त्य हुँदैन होइन। जस्तै हाम्रो एउटा जन्म हुन्छ, सानो चिजबाट हामी बन्छौँ होइन, त्यो अन्तिममा जाँदाखेरि पनि सानो बाँकी नै हुने रहेछ। अनि मलाई चाहिँ त्यो सधैँ हेर्न मन थियो, कसैको मलामी गएर म त्यो हेर्न पाएँ हुन्थ्यो जस्तो सधैँ मनमा भइरहेको थियो। अनि बुवाको मृत्यु पश्चात मम्मीले हामीलाई नेपाल लिएर आउनुभयो। हामी इन्डिया जन्मेको खासमा। नेपाल आउँदाखेरि थाहा भयो बुवाले जस घरमा चाहिँ बस्नुलाई बास पनि राखिदिनु भएको रहेछ। अनि त्यो बास नभएकै कारणले पढ्नको लागि मम्मीले हामीलाई अरूको घरमा राखिदिनु भयो। म कलङ्कीमा एकजना छिमेकी आन्टी हुनुहुन्थ्यो, उहाँको घरमा आएर पढेको हो। पढ्दै गर्दाखेरि बढ्दै गर्दाखेरि फेरि उमेर पनि अलिकति पार गरिसकेपछि मान्छेको प्रत्येक बोली र वचनले पनि प्रहार गर्ने रहेछ। मलाई त्यहाँ बसेर पढ्न अलिकति गाह्रो भयो। अनि म बाध्यताले मिडिया क्षेत्रमा छिरेँ। मिडियामा काम गर्दै जाँदाखेरि मैले विनय सरलाई भेटेँ। अनि उहाँले गरिरहेको यो व्यवहारिक शैशवको कामहरू जब उहाँले गरिरहेको छ, म मिडियामा अन्तर्वार्ता लिन्थेँ।
कस्तो मिडियामा छिरेँ भनेको चाहिँ के गर्नुहुन्छ त्यतिखेर? अन्तर्वार्ता,
हजुर, मिडिया फिल्डलाई रोजेँ मैले। अनि उहाँसँग अन्तर्वार्ता लिएँ, उहाँको प्रत्येक बोलीले प्रत्येक कामले एकदम मन छोयो क्या।
त्यसपछि उहाँसँग अन्तर्वार्ता लिन जानुभयो,
अनि उहाँले गरेको विशेष काम मलाई कस्तो हेर्नु थियो नि त, सानोदेखिको मेरो त्यो सपना हेर्ने बाहना इच्छा, अनि उहाँले गरिरहेको काममा मलाई एकदम जान मन लाग्यो।
अस्तु हेर्ने बा त्यो त सानैदेखिको इच्छा होइन। अहिले त धेरै अस्तु हेर्न पाइन्छ होइन, यहाँले अहिले धेरै अस्तु देख्नुहुन्छ नि त।
हो हो, अहिले त धेरै
अहिले चाहिँ के जस्तो लाग्छ यहाँलाई?
जुन मेरो त्यो इच्छा थियो नि त होइन, के रहेछ जस्तो अहिले हेर्दाखेरि मलाई लाग्छ मान्छेको जीवन त्यति नै रहेछ, जुन चिजबाट सुरुवात भयो त्यो चिजको अन्त्यमा गएर हाम्रो अन्त्य हुने रहेछ।
मैले यो कुरा तपाईँले गरिरहँदाखेरि यहाँले जुन अघि अलिकति भावुक हुनुभयो समाजका कुराहरू ल्याएर होइन, समाजलाई चाहिँ के भन्न चाहनुहुन्छ यो अहिलेको तपाईँले गरेको कामप्रति चाहिँ?
हो हो, यस्तो यो काम नराम्रो होइन, यो पुण्यकर्म जो कोही पनि गर्न पाउँदैन जस्तो लाग्छ मलाई। जसरी मैले भने नि, भगवान्ले हामीलाई विनय सरलाई मलाई छान्नु भएको रहेछ यो कर्मको लागि। सायद कतिपय व्यक्तिहरूले गर्छु भन्दा पनि गर्न पाउनु हुँदैन क्या। अहिले कतिपय आउने इच्छा गर्नुहुन्छ, कतिपय मान्छे मलामी बन्ने इच्छा गर्नुहुन्छ, कोही नभएको हामी पनि बन्छौँ भनेर कति मान्छे आउनु पनि भयो, निरन्तरता दिन सक्नु भएन। भनिसकेपछि यो यस्तो ठुलो पुण्यकर्म हो जसलाई चाहिँ हामीले गर्न छुट्यायौँ भने सायद मलाई लाग्छ स्वर्ग नर्क यहीँ छ क्या। अघि स्वर्ग र नर्कको कुरा पनि आएको थियो, मान्छेले भन्नुभयो विश्वकर्माले जलाएको लास स्वर्गमा पुग्छ त भन्नुभयो। सायद मान्छेले बोलेको प्रत्येक वचन र गरेको कर्म यहीँ छ क्या। राम्रो कर्म र राम्रो बोली वचन गऱ्यो भने हाम्रो लागि स्वर्ग यहीँ छ। हामीले नराम्रो गर्छौँ र नराम्रो सोच राख्यौँ भने नर्क पनि यहीँ छ, हामीले यहीँ भोगेर जाने। मान्छे नमरुन्जेल जति पनि क्रियाकलाप गर्छ नि यहीँ छुट्टिन्छ। राम्रो गर्दै जाउँ न, सबैले माया गर्नुहुन्छ, सबैको एउटा राम्रो पात्र पनि बन्छ, भोलिको दिनमा मलामी पनि राम्रो कमाउँछ। जाने बेला हो मलामीको ताँती आउँदाखेरि स्वर्ग त त्यतिकै भयो नि। नराम्रो क्रियाकलाप गरिरहेको छ भने आफू मर्दाखेरि एकजना मान्छे पनि आउँदैन भने हामी नर्क त त्यतिकै पुग्यौँ नि त होइन। त्यही भएर यो कुराहरूलाई चाहिँ बुझ्न जरुरी छ। हामी सामाजिक भइसकेपछि, सामाजिक मान्छे भइसकेपछि आफ्नो दायित्वहरूलाई पनि पुरा गर्न जरुरी छ। हामी अहिले पनि जातको पछाडि छौँ, विभेदको पछाडि छौँ। कसैले राम्रो काम गरिरहेछ भने ओहो किन गरिरह होला, यसलाई कहाँबाट खसाल्नु भनेर एउटा बाटो खोजिरहेका हुन्छौँ। हाम्रो समय त्यहीँ बर्बाद भइरहेको छ। हामीहरू त हाम्रो अगाडि नै यति धेरै सामाजिक हामीले गर्नुपर्ने कर्महरू छ क्या। सबैले लासै जलाउनुपर्छ भन्ने छैन, सबै आर्यघाटै आउनुपर्छ भन्ने छैन। आफ्नो ठाउँबाट आफूले गर्न सक्ने हरेक सामाजिक कामहरू गरौँ त त्यो पुण्य कर्म त्यत्तिकै प्राप्त हुन्छ।
जस्तो तपाईँले यो कुरा गरिरहँदाखेरि नि, जस्तो अहिले जुन काम गरिरहनु भएको छ, राज्यले गर्नुपर्ने काम एउटा व्यक्तिले गरिरहेको अवस्थाहरू छ होइन, के भन्नुहुन्छ राज्यलाई चाहिँ?
हजुर हजुर। अब राज्यले एउटा छुट्टै नियम बनाइदिए हुन्थ्यो। सायद राज्यले गर्न नसके पनि हामी गर्छौँ, हामीलाई पूर्ण रूपमा जिम्मेवारी दियोस् न होइन, एउटा हाम्रो लागि एउटा गर्ने सहज वातावरण खोलिदियोस्। किनभने कुहिएको लासहरूसँग जो कोही पनि खेल्न सक्दैन, जान सक्दैन। हामी कामदार भएर काम गर्छौँ, तर त्यो लासहरू जल्नका लागि केही रूपमा सहज गराइदियो भने अझै राम्रो हुन्थ्यो।
लासहरू जल्न पाउँथे। यहाँ काठमाडौँ, ललितपुर, भक्तपुर मात्रै हामीले गर्ने होइन कि हामी विभिन्न जिल्लाहरूमा नेपालको अधिराज्यभरिमा हामी वेवारिसे लास भन्ने चिजलाई चाहिँ यो वेवारिसे हो भनेर चाहिँ छोड्न दिँदैन थियौँ। अस्ति हामी एक वर्ष अगाडि
कति होला अहिले अन्दाजी कति होला त्यहाँ लासहरू अझै पनि
अनगिन्ती छन्, काठमाडौँ, ललितपुर र भक्तपुरमै अनगिन्ती छन् भनेको वेवारिसे लासहरू कति हुन्छन् भन्ने कुरा पनि थाहा हुँदैन कि आज जलाउँछौँ, आज एउटा जलाउँछौँ, भोलि दुइटा आइपुग्छ, भोलि दुइटा जलाउँछौँ, पर्सि पाँचवटा जम्मा भइसक्छ भनेर हामी गनेर साध्य हुँदैन कि यतिवटा छ भनेर।
भनेको?
योभन्दा एक वर्ष अगाडि हामी जनकपुरमा गएका थियौँ, जनकपुर जिल्ला। त्यहाँको सरकारी अस्पतालमा जाँदाखेरि यस्तो धेरै दुःख लाग्यो कि हामीलाई। एउटा सटरभित्र 22वटा लासहरू थियो, त्यो चाहिँ कङ्काल मात्रै बाँकी के कुहिएर, त्यस्तो अवस्थाहरू छन्। नवलपुर गयौँ, नवलपुरको सरकारी अस्पतालभित्र लासहरू कुहिएर बसिरहेका छन्। नेपालगञ्ज गयौँ, त्यस्तै छ। जुन जुन हामी सरकारी अस्पतालमा जान्छौँ त्यहाँ फ्रिज पनि हुँदैन लास राख्नको लागि, सटरभित्र एउटा बन्द कोठाभित्र कुहिएर राख्नु परेको छ क्या, त्यस्तो अवस्थाहरू छ। केही नभए पनि सरकारी अस्पतालहरूमा एउटा एउटा फ्रिजहरू राखिदिन सक्यो भने त्यो लास त केही कुहिन पाउँदैन नि, हामी काम गर्ने मान्छेलाई पनि सजिलो हुन्छ नि त। त्यो कुराहरूमा पनि अलिकति ध्यान दिएको भए।
यो आवाजहरू उठाउनु भएन तपाईँहरूले, भन्नुभयो
यो आवाज हामीले कतिपटक उठाउँदा उठाउँदा हामी थाकिसक्यौँ।
तपाईँको कुरा सुन्दैन राज्यले, तपाईँको कुरा सुन्दैन रहेछ, जानुहुन्न, भेट्नुहुन्न,
यस्तो राज्यसम्म पुग्नका लागि पनि कुनै पार्टीमा आबद्ध हुनुपर्ने, कुनै पार्टीको एउटा झोले भएर झन्डा बोक्नुपर्ने रहेछ क्या।
गाह्रो छ, कुनै पार्टीको झन्डा बोक्नु पर्ने।
जबसम्म हामी झन्डा बोक्न सक्दैनौँ, उसको पछाडि लाग्न सक्दैनौँ, कुरा सुनवाई हुँदैन। हामीले धेरै प्रयास गरे, नगरे होइन नि, होइन? राज्य खोजेर आउनुपर्ने नि, यस्तो काम गरिरहेको छ, हामी पनि के मद्दत गर्छौँ भनेर। हामी जाँदाखेरि त भेट्न दिइँदैन, कतिपय ठाउँमा हामी कुरा राखिरहँदाखेरि हाम्रो कुरा त्यहाँ पुग्दैन होला, राज्यको दोष छैन होला, बिचमा कुरा पुर्याइदिने मान्छेहरूले पुर्याइदिनु हुँदैन होला, होइन? तर यसमा सुन्ने भएको छैन।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आयौँ होइन। अब धेरै कुराहरू मलाई तपाईँको कुराहरू अझै पनि लिन मन थियो, केही कुराहरू आएका छन्, केही कुराहरू आउन सकेनन् कि जस्तो मलाई पनि लागिरहेको छ।
हजुर,
त्यो केही कुराहरू आउन नसकेका कुराहरू केही छन् जुन कुराहरू चाहिँ उहाँले मलाई सोधेको भए हुन्थ्यो या यो कुरा चाहिँ मलाई राख्न दिएको भए हुन्थ्यो, म बोल्थेँ भन्ने खालका कुराहरू पनि केही छन् तपाईँसँग मनमा?
त्यस्तो विशेष त केही छैन। अब त्यही हो, हामीले अहिले 12 वर्ष जति भयो यो शवहरूको व्यवस्थापन गर्दै गर्दाखेरि बिचमा धेरै अप्ठ्यारोहरू आयो, धेरै बाधाहरू आयो। मान्छेहरूले चाहिँ यही काम हामीले गरिरहेको कामको अरू व्यक्तिहरूले सिफारिस बनाएर पनि कता कता जानुभएछ भन्ने कुराहरू पनि थाहा पायौँ। त्यसमा एकदम धेरै दुःख लाग्यो। अनि हाम्रो विशेष गरी विनय सर हुनुहुन्छ, विनयजङ बस्नेत, सायद कुनै समय फेरि तपाईँले उहाँलाई निम्तो गर्नुहोला भनेर पनि म अनुरोध गर्न चाहन्छु। जसले यो कामलाई सुरुवात गर्नुभयो, अहिले जसले चाहिँ यो कामलाई गर्नुपर्छ भनेर विशेष हामी नारीहरूलाई चाहिँ अगाडि बढाउनु भयो। किनभने हाम्रो समाजले अहिले पनि नारीहरूलाई अथवा महिलाहरूलाई आर्यघाट जान दिँदैन। उहाँ पहिलो व्यक्ति हुनुहुन्छ होला सायद, एउटा नारी र महिलाले पनि गर्न सक्छ, दागोते दिनुपर्छ भनेर अगाडि बढाउनु भयो। म सँगसँगै धेरै महिलाहरूलाई अगाडि बढाउनु भएको थियो उहाँले, होइन? र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि विशेष धन्यवाद। केही भए पनि हामीले आफ्नो थोरै कुराहरू चाहिँ यहाँ राख्न पायौँ, अनि व्यवहारिकको कुराहरू चाहिँ यहाँबाट पनि तपाईँले सुनाउन दिनुभयो।
केही छ चित्त दुखाइ समाजलाई हामीलाई भन्नुपर्ने केही छ?
चित्त दुखाइ त त्यस्तो खासै छैन, अब कहिलेकाहीँ यस्ता सानातिना कुराहरू चाहिँ
केही छैन? के भन्नुहुन्छ? सहयोगी मन भएका व्यक्तिहरूको लागि केही भन्न चाहनुहुन्छ?
एकदम सहयोगी मन भएका व्यक्तिहरूलाई त एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने अहिले उहाँ हाम्रो प्रत्येक पाइलामा सहारा बन्नु भएको छ, प्रत्येक कामहरूलाई चाहिँ अलिकति सजिलो बनाइदिनु भएको छ। हाम्रो सुनिल शर्मा दाई हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले 100वटा लास चलाउनको लागि मद्दत गर्छु भन्नुभएको छ। योभन्दा ठुलो मद्दत केही पनि होइन कि त्यो हाम्रो लागि छैन छैन।
अहिलेसम्म कसैले तपाईँलाई 100वटा लास जलाउनलाई त्यो किसिमको सहजीकरण गरेको अवस्था पहिलो व्यक्ति हुनुहुन्छ।
उहाँ पहिलो व्यक्ति हुनुहुन्छ जसले 100वटा लास चलाउनको लागि चाहिँ मद्दत गर्नुभएको छ। त्यसै गरी सडकमा खाना खुवाउनको लागि सडकमा पनि हामीले उहाँकै पहलमा खाना पनि खुवायौँ। उहाँलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। उहाँ उपस्थित हुन नसके पनि उहाँले हामीलाई आर्थिक बाटोमा एकदम सहज गराइदिनु भएको छ। किनभने भने नि मैले प्रत्येक पाइलामा हामीले त्यो लासहरूलाई आर्यघाटसम्म पुर्याएर त्यो जलाउन नसक्दाको पीडा हामीलाई थियो नि त, अहिले त्यो छैन, सजिलो भएको छ। अनि विशेष धन्यवाद उहाँलाई दिन चाहन्छु। र सँगसँगै जति पनि बाहिर रहेको व्यक्तिहरू हुनुहुन्छ, उहाँले व्यक्तिगत रूपमा कसैले आफ्नो बुवा आमाको तिथिमा, श्राद्धमा, कसैले बर्थडेमा के मद्दत गर्नुहुन्छ, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै हो सायद अगाडि बढ्ने, किनभने हामीले हाम्रो लागि केही पनि मागेका छैनौँ। एउटा लास चलाउनु पर्यो, कोही नभएको बेवारिस लासहरू जल्नु पर्यो भनेर मात्रै हात फैलाएका हौँ। हाम्रो लागि हाम्रो घरको दाल भात तरकारी खानालाई मागे होइन।
हुन्छ, खुसी लाग्यो। मैले यहाँबाट बिदा लिन चाहेँ। यहाँ कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद हजुरलाई विशेष धन्यवाद। फेरि पनि भन्न चाहन्छु, आफ्नो मनको कुरा, व्यवहारिक कुराहरू राख्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, यहाँलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो भनिरहँदाखेरि दर्शकवृन्द, यहाँ अहिले धेरै कुराहरू आए।
हामीले जन्मिँदाखेरि हाम्रो हरेक वर्ष चाहिँ हामीले केक काटेर जन्मदिन मनाउँछौँ, तर हामीले जन्मदिन मनाइरहँदाखेरि हामीले माटाका लागि अर्थात् हामीले पृथ्वीका लागि अर्थात् हामीले राज्यका लागि के काम गऱ्यौँ भनेर पनि एकचोटि प्रश्न सोध्न, आफैले आफैलाई सोध्न पनि जरुरी देखेको छु। यो भनिरहँदाखेरि केक काट्ने एमाउन्टमा अलिकति पैसा थपिदिनु हो भने एउटा वेवारिसे लास जल्ने रहेछ। मैले यो भनिरहँदाखेरि हामी एकजना जसरी यहाँलाई दर्शकलाई फेरि भन्न चाहेँ कि हामीले आँखा दान गर्दाखेरि दुईजना व्यक्तिले, तपाईँले दिएको आँखाले चारजना व्यक्तिले आँखा देख्न सक्छन्। मृत्युप्रान्त आँखा दान गर्ने स्वभाव पनि हामी राखौँ, ताकि मृत्यु भएका व्यक्ति मृत्यु भइसकेका हुन्छन् र उनीहरूले चाहिँ मृत्यु भइसकेपछि चाहिँ आँखा दान गर्दाखेरि चारजना व्यक्ति जीवित हुने सम्भावनाहरू देखिन्छ। यहाँ हामीले कुनै उत्सव मनाइरहँदाखेरि त्यो उत्सव नमनाएर चाहिँ यो जुन किसिमको वेवारिसे लासका कुराहरू आइरहेका छन् ती वेवारिसे लासलाई जलाउन हामीले सहयोग गर्न सक्छौँ। हामी राज्यका लागि केही काम गर्न पनि चाहँदैनौँ अनि विभिन्न सामाजिक सञ्जालमा गाली गर्ने अनि विभिन्न कुराहरू गर्ने स्वभाव हामीले राख्नु राम्रो पनि होइन। कि त आफै गएर त्यो कार्य गर्नलाई सहयोग गर्नु पर्यो, कि त आफूले पनि सहयोग गर्न सक्नु पर्यो। गरिरहेका व्यक्तिलाई ए तैँले यसो गरिस्, तैँले अब तँलाई फलानुले छोयो, तँ चाहिँ उहाँ पुगिनस्, उसको त कोही पनि छैन, उसलाई कात्रो ओढाइदिने पनि मान्छे कोही छैन। त्यस्तो व्यक्तिलाई त्यो किसिमको सहयोग गर्ने सहयोगी हातहरूलाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ, हौसला दिनुपर्छ, माया गर्नुपर्छ। मैले यो भनिरहँदाखेरि हामीले हाम्रो मृत्यु प्रान्त हाम्रा पछाडि कसले चाहिँ लास जलाइदिने हुन् भनेर सोच्नु पनि पर्छ। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।